वैज्ञानिक डाक्टर महावीर पुन सतीले सरापेको यो देशको वैज्ञानिक उहाँ नै हुन्। स्वार्थ बिना हजुरको किताब बेची हिँड्दैछौ।
हो, आशीर्वाद दिनु, छोरी चेलीहरूलाई आशीर्वाद दिनुहोस् ल उहाँलाई बिचरा।
तपाईँलाई रक्षा गरोस्, सबै मनोकामना पुरा गरोस्, रोग व्यथा लाग्ने 120 वर्ष तपाईँले सोचेको सबै देशमा गर्छु भनेको मनोकामना 33 कोटी भगवान् पुरा गरोस्।
हो हो,
मेरो साथीहरू गाउँमा जो त्यति बेला गाउँमा हुर्कियो, सबै साथीहरू जसो सबै जसो साथीहरू।
है। बाटो खोलौँ होला। पर्खाइमा चाहिँ यति धेरै है।
सर आउनुहोस्
गाेर्खा चौतारी टिम पर्खाइमा पूर्णमामा
ल तालीले स्वागत गरौँ न उहाँलाई।
सर, यता बस्नु
डाक्टर साहबलाई चाहिँ त्यहाँ बेन्चमा होला होइन?
हो, यहाँ राखौँ,
यहाँ एकछिन बस्नु सर, तपाईँहरू पनि बसिदिनुहोस् न।
राखौँ है।
ओ हाम्रो चाहिँ भाइहरूको पनि उताबाट आउने।
खदा माला सहित
ए एकछिन है दिदी, भन्नुहुन्छ होला,
ल
टिम।
भन्नुहुन्छ एकछिन है, एकछिन है, उहाँहरूले भन्नुहुन्छ होला कि। अनि
साहब, छोटा साहब यहाँ आउँदा ठिक हुन्छ होला तपाईँ।
हुन्छ, एकछिन।
हजुर,
गोर्खा चौतारी।
ल, गाेर्खा चौतारी टिम आज महावीर पुन आइपुग्नु भएको छ।
होइन, ठिकै छ, ठिकै छ, ठिकै छ। म कुरा गरिहाल्नु पऱ्यो
टिना अलिक साइड हो न, म फोटो लिन्छु एउटा।
पर्यो, माफ गर्नु होला, हामी अलिकति समय हाम्रो
ल उता यता नछेलौँ, अलिक पर
यस्तो गरौँ, यता
त्यस्तै छ अहिले।
उहाँलाई चाहिँ यस्तो
यता
हामी आज अलिकति अनअफिसियल टाइपको प्रोग्राम गर्दैछौँ। विशेष गरेर हाम्रो आजको आदरणीय हाम्रो अतिथि डाक्टर महावीर पुन सरले यहाँ हाम्रो
बिचमा
हजुरहरूले रिक्वेस्ट गरौँ, खदा लगाइदिनु
यो गोर्खा चौतारीसम्म आउने पाउ कष्ट गर्नुभएको छ, उहाँलाई भुरि भुरि धन्यवाद भन्न चाहन्छु हाम्रो सम्पूर्ण गोर्खा
आउनुहोस् न त।
किन पो भनेको त भिडियो खिच्नुलाई पो।
चौतारी टिमबाट। र त्यसै गरेर आज यहाँ हाम्रो रेजिमेन्टल एसोसिएसनको चेयरम्यान सर लगायत हाम्रो सम्पूर्ण मेम्बर्सहरू पनि आउनु भएको छ। अनि इन्डियन आर्मीको हाम्रो के अरे सम्पूर्ण भूपू सैनिक तथा उहाँको परिवारहरू पनि यहाँ आउनु भएको छ। अनि गोर्खा कन्टिजेन्ट पुलिसको मेम्बर सरहरू, उहाँको फ्यामिलिजहरू
म निकाल्दै दिन्छु उहाँलाई
ए लो,
पनि आउनु भएको छ।
तपाईँहरू कसले
हजुर हजुर, दुईजनाहरूले ठिक हुन्छ।
अनि म चाहिँ यहाँ तपाईँहरूको यो गोर्खा चौतारीको कोअर्डिनेटर क्याप्टेन पूर्ण लिम्बू, हजुर मेरो परिचय दिनु पर्दाखेरि अघि नै दिनुपर्ने थियो, तर अहिले यहाँ
सुनौँ है पहिला ल।
कसलाई कसलाई लगाइदिनु पर्ने
दिँदैछु।
हजुर, अहिले उहाँले भन्नुहुन्छ,
विशेष गरेर चाहिँ आजको हाम्रो प्रोग्राम चाहिँ हाम्रो सरलाई यहाँनिर
म समय दिन्छु।
उहाँ अलिकति निकालिराखौँ कि।
निमन्त्रणा गर्नु, अनि हाम्रो यो एउटा युनिक प्रोजेक्ट पनि हुँदैछ। यो तिनवटा सर्भिसेसहरू मिलेर हामीले एउटा प्रोजेक्ट गर्दैछौँ गोर्खा चौतारी, जुन तपाईँले ठ्याक्कै अगाडि देख्दै हुनुहुन्छ। यहाँ पनि उहाँले यसो हेर्नु हुनुको लागि हामीले उहाँलाई अनुरोध गरेको छौँ।
एउटा एउटा
र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई thank you so much for turning up, तपाईँहरूको उपस्थितिको लागि हामी आभारी छौँ र thank you भन्न चाहन्छौँ।
पुगेन
हामी ब्रिफली हाम्रो आदरणीय डाक्टर साहबलाई चाहिँ के अरे welcome गरिदिनु हुनुको लागि हाम्रो चेयरम्यान साहबलाई, रेजिमेन्टल एसोसिएसन चेयरम्यान साहबलाई अनुरोध गर्छौँ पहिला। त्यस्तै गरेर इन्डियन आर्मीको ऱ्यापको आउनु भएको छ सरहरू, उहाँहरू एकजना, अनि जिसिएसपिएफको सरहरू आउनु, उहाँहरूलाई पनि यहाँ अगाडि आइदिनु अनुरोध गर्छु। र त्यस पछाडि चाहिँ अरू जो जो आउनु भएको छ उहाँहरूलाई सम्मान गरिदिनु होला।
उहाँलाई
हजुर प्लिज
अध्यक्षज्यू चाहिँ
हजुर आउनुहोस्, खदा उहाँलाई दिनुहोस् एउटा एउटा खदा।
चेयरम्यान साहब।
सब हजुरले पनि एउटा दिनुहोस् न, हजुरले पनि एउटा लगाइदिनुहोस्। हाम्रो इन्डियन साहबहरू आउनु भएन? ए साहब ल, सिङ्गापुरको साहबहरू, ए साहब आउनुहोस्।
सिङ्गापुर अनि इन्डियन
हजुर हजुर, आउनु जानुहोस् ल ल ल, त्यति नै। हजुरहरूले एउटा लगाइदिनुहोस्।
लगाइदिनु न।
हामी लगाइदिन्छौँ।
त्यति नै हो।
अब दिदीहरू
अरू चाहिँ भरे भयो भने तपाईँले एउटा लाउनुहोस् बहिनी, हजुरले एउटा लगाइदिनुहोस्।
अनि चाहिँ यहाँ लगाएर सम्मान गर्दै हुनुहुन्छ।
तपाईँले पनि एउटा दिनुहोस् न छोरी, तपाईँले एउटा लगाइदिनुहोस् त।
ल ल, 33 कोटी भगवान्ले तपाईँलाई रक्षा गरोस्, सबै मनोकामना पुरा गरोस्, रोग व्यथा लाग्ने 120 वर्ष तपाईँले सोचेको सबै देशमा गर्छु भनेको मनोकामना 33 कोटी भगवान्ले पुरा गरोस्, मेरो आशीर्वाद।
हो, आशीर्वाद दिनुहोस् छोरी चेलीहरूलाई, आशीर्वाद दिनुहोस् त उहाँलाई बिचरा। हो हो, हामी सबैको तर्फबाट त्यही आशीर्वाद। सब हजुरले पनि एउटा लगाइदिनुहोस्।
डक्टर साहब
हात मिलाएन।
लगाइदिनु लगाइदिनु।
सब हजुरले पनि लगाइदिनुहोस्।
अगाडि अगाडि आउनु लगाइदिनु हुने जति चाहिँ।
खदाले अहिले पुरै सक्नु भएको छ है। अहिलेको अवस्था डाक्टर महावीर पुन एकदमै खुसी मुद्रामा है।
हुन्छ हुन्छ, एकदमै।
त्यस्तै गरेर यहाँ हाम्रो वडा अध्यक्षज्यू आउनु भएको छ, सरलाई पनि एउटा
लामसाकमा ओहो ल
ए अँ ल, वडा अध्यक्ष, वडा अध्यक्ष धनबहादुर राई। लु है, यहाँ आउनुहोस्। हाम्रो इमर्जेन्सी खदाले अब होइन, हजुरले उता हिजो होइन, हिजो डाक्टर साहबको पनि त्यस्तै भएको थियो हौ, त्यस्तो हुन्छ क्या
डाक्टर महावीर पुन खदाले छोपिसक्नु भएको छ है।
मैले गल्ती पो गरेँ यहाँ।
चिनाउनु।
वडा अध्यक्षज्यूलाई लगाइदिनु पर्यो।
होइन, मैले आफै लगाएको छु नि त।
आफै लगाए अरे, ल
होइन, हिजो डाक्टर साहब पनि त्यस्तै भएको थियो कि।
आफै लगाए। ल अध्यक्षज्यू, आया
लु राम्रो देश चलाउनु, तपाईँको ठाउँ झिलिमिली धरान बनाउनु मनोकामना।
ल ल ल ल ल, डाक्टर साहबलाई रोजहरू पनि दिनुहोस्।
ल रोज रोज।
प्रत्यक्ष देख्न पायौँ, धेरै धेरै धन्यवाद। हजुरको दीर्घायु होस्, काम सफल होस्। अध्यक्ष भाइलाई
अब के अरे सबै सायद हाम्रो पालि सकियो होला, एकछिन कुरा गर्छौँ। अब उहाँ हुनुभएको भएको छ, उहाँहरूको तर्फबाट एउटा सानो कविता उहाँको सम्मानमा हामी के अरे प्रस्तुत गर्न गइरहेछौँ। हाम्रो होनहार हाम्रो भूपू सैनिक परिवारको के अरे लिरिसिस्ट पनि प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध
यहाँ उभिने गीत गङ्गा।
ओहो
गर्छु।
सुवर्ण नेम्बाङ दाजु को कविता।
सम्पूर्ण चौतारी ग्रुपको तर्फबाट म एउटा भुपू लाउरे यहाँ अगाडि आइराखेको छु हाम्रो डाक्टर महावीर पुनको लागि। यो सतीले सरापेको देशमा हाम्रा डाक्टर वैज्ञानिक, हाम्रो वैज्ञानिक जस्तो थुप्रै वैज्ञानिकहरू पहिला थिए, तर निमन्त्रण नपाँदै लाँदैछ। यो सङ्घीय सरकार भनौँ, प्रदेश सरकार भनौँ अहिलेको हालतमा। तर यो एउटा अनौठो र खुसीको खबर, हाम्रो स्थानीय सरकारले हाम्रो डाक्टर साहबलाई यति ठुलो के अरे सम्मान गरिँदैछ। त्यसमा पनि हाम्रो भुपूहरूले यस्तो सम्मान गरिराखेको छौँ। त्यसमा दुई शब्द मैले कोरेको छु। 21औं शताब्दीको वरदान डाक्टर महावीर पुन, विकासमा अहोरात्र खटिरहने वैज्ञानिक उहाँ नै हुन्। देश विकासमा अभाव देखाउँदै सरकारलाई माग राख्दै कति मन्त्रालय धाउनुभयो होला, तर समस्या जस्ताको तस्तै। हाम्रो देशको महान वैज्ञानिक डाक्टर महावीर पुन सतीले सरापेको यो देशको वैज्ञानिक उहाँ नै हुन्। स्वार्थ बिना हजुरको किताब बेची हिँड्दैछौ, कुना काप्चाका सोझो जनतालाई कुरा बुझाइ हिँड्दैछौ। आहा, कति विज्ञ वैज्ञानिक डाक्टर महावीर पुन, सरकारले नहेरे पनि नटेरे पनि डर नबगाउने उहाँ नै हुन्। फिकार नगर्नुहोस् डाक्टर साहब, फिकार नगर्नुहोस् डाक्टर साहब, बुझ्या छौँ, सम्मान गर्छौँ। लप्पन छप्पन जान्दैनौँ हामी, गोर्खा भुपू लागि पर्छौँ।
गोर्खा भूपू लागि पर्छ।
वाह
सुन्दर तस्बिर डाक्टर महावीर पुनको लागि सुवर्ण नेम्बाङ दाइले चाहिँ कति शब्द
धन्यवाद। सक्यो सर, हजुरको के आउँदैछ?
जय गोर्खा, जय गोर्खा।
अब हामी कार्यक्रमलाई फेरि अगाडि बढाउँछौँ र आजको मेन इभेन्टमा जानुभन्दा अगाडि अरू पनि विशेष अतिथिहरू यहाँ आउनु भएको छ, उहाँहरूको नाम छुटेको छ भने माफ गरिदिनु होला। विशेष हाम्रो समाजसेवी मिना सिंहज्यू पनि यहाँ देखिन्छ, अनि एसएनएसको हाम्रो चेयरम्यान पनि यहाँ देखिनुहुन्छ, उहाँ हुनुहुन्छ।
म चाहिँ यता छु, म चाहिँ अतिथि होइन।
अरू पनि यहाँ सबै विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, नाम छुटेमा माफ गर्नु होला। सबैलाई स्वागत छ हजुर एकमुष्टमा। अब हामी आजको विशेष कार्यक्रम यतापट्टि त छेडिएको छ, यता एकछिन हेरौँ न हजुर। हामी यो त यता पनि नजर लगाइदिउँ त हजुर।
लु यसो यो यो यहाँ चाहिँ स्पेस छोडिदिनु न।
यो हाम्रो मेन चाहिँ हजुर मिडियाको साथीहरूले यसो हेरिदिनु होला हजुर।
त्यहाँ अलिक हटिदिनु पऱ्यो भाइहरूलाई।
अच्छा यसो हटिदिनुहोस्। अनि अब मेन कुरा चाहिँ हाम्रो अरू त भइहाल्यो, हाम्रो चौताराको विषयमा त अब डाक्टर साहबले पछि उहाँको इन्ट्रेस्ट भएर समय भयो भने हेरिदिनु हुन पनि हामी अनुरोध गर्छौँ।
गोर्खा चौतारी महावीर पुन।
र तर आजको मेन कुरा भनेको चाहिँ उहाँको बुक जुन चाहिँ एउटा यो के अरे नेपालको के अरे समृद्धिको लागि जुन एउटा अभियान गरेर उहाँ आज 325 दिनमा यहाँ आउनु भएको छ। हजुर मैले गनिरहेको छु, उहाँ 325 दिनमा चाहिँ हाम्रो गोर्खा चौतारीमा यहाँ आइपुग्नु भयो र वर्षैभरि उहाँ सायद के अरे यही टुरमा हिँड्ने मैले उहाँको कुरा सुनेको छु र उहाँलाई यो 325 दिनमा यहाँ आउनु हुँदाखेरि हामी हर्षले विभोर भएको छौँ। उहाँलाई एउटा ठुलो स्वागत गर्न चाहन्छौँ। Once again big round of applause. र अब चाहिँ हामी उहाँको बुक सेलिङको लागि विशेष गरेर उहाँकै मुखारबिन्दबाट हामी केही कुरा सुन्छौँ, त्यहाँबाट हामी बुक केही किन्नुको लागि यहाँ आएको छौँ यत्रो समग्रमा। र हामीले यहाँ इन्डिभिजुअल बुक किन्नेदेखि लिएर तपाईँले बुक गरेर कसैले लानेदेखि लिएर नेसनल इन्टरनेसनल सबै जो जसले तपाईँहरूको आफ्नो हामी नेटवर्किङमा छ उहाँहरूले जो जसले किनिदिनु भन्नुभएको छ उहाँहरूले अहिले नै हामीलाई नाम लेखाइदिनु भए पनि हुन्छ। हामी टिपिराख्छौँ, कसले कति किन्नु चाहनुहुन्छ त्यो अनुसार चाहिँ हामी टिप्छौँ। अहिले नै दिनुपर्छ भन्ने पनि छैन, पछि गएर पनि हामी उहाँलाई हस्तान्तरण गर्छौँ त्यो बुकको रकम, अनि त्यो बुक पनि हामी तपाईँहरूलाई पछि हस्तान्तरण गर्न सक्छौँ। र अहिले चाहिँ एउटा नयाँ फ्रेस न्युज आएको छ, हाम्रो युएसएबाट हाम्रो मोहन कुमारी होक्पा चुङबाङज्यूले भर्खरै चाहिँ 15,000 बराबरको किताब चाहिँ उहाँहरूको लिइदिनु हुनुभएको छ। उहाँलाई पनि बिग राउन्ड अफ अप्लज।
या
म यहाँ आएर बुक सम्बन्धी के भनिदिनुहुन्छ कि भनेर अनुरोध गर्दछु।
कस्तो भयो है, हतार हतारमा।
ए ल हजुरले भन्नु।
ल धन्यवाद हाम्रो भुपुका साथीहरू। तपाईँहरूले आज यो कार्यक्रम यहाँ राख्नु भएको छ, किताब किन्ने, स्वागत गर्ने भनेर। अब स्वागत पनि गर्नुभयो धेरै। अब खास गरी म पनि भुपु हुन्थेँ होला भर्ती भएको भए। भर्ती भएन होइन, भर्ती भएन। मेरो बाबाले के गरे के गरे कता कता लगे, अनि भर्ती हुने कुरै गरेनन्। मेरो बाबा पनि भुपु हो। यो किताब जो मैले लेखेको छु त्यसको पहिलो दोस्रो तेस्रो पानामा छ। मेरो बाबा चाहिँ मलायामा भर्ती हुँदाखेरि मलाई चाहिँ सानो 2 वर्षको हुँदाखेरि लगेको रे। अनि मलाई थाहा छैन, किनभने त्यति बेला त्यो उमेरमा 2 वर्षको हुँदाखेरि मलेसिया गएको, के के गरियो के के केही मेरो सम्झनामा त छैन, तर एउटा फोटो मलेसियामा बाबा आमासँग खिचेको एउटा फोटो चाहिँ त्यो उसमा के भन्छ त्यो किताबको दोस्रो तेस्रो पानामा चाहिँ छ। भुपु लाउरेको छोरा हो म पनि। अब मेरो साथीहरू गाउँमा जो त्यति बेला गाउँमा हुर्कियो सबै साथीहरू जसो सबै जसो साथीहरू सबै भुपु नै छन्। त्यस कारणले म पनि भुपुको साथी भएँ, मेरो साथीहरू। ल अब धेरै कुरा छैन यसमा चाहिँ के छ त भन्दाखेरि यो अहिलेको अभियान एउटा अनौठो अभियान हो।
संसारमा कहीँ नसुनेको एउटा तमासा जस्तो अभियान भयो। तमासा के हो भने संसारमा कहीँ नसुनेको, कसैले नगरेको किताब बेचेर सरकारको कारखाना चलाइदिने, यो चाहिँ तमासा हो। हेर्नु, सरकारको कारखाना चलाइदिने, तर यो कारखाना सरकारलाई चलाइदिएको होइन, यो कारखाना किसानहरूको लागि। नेपालको 80-85% जनता त किसान छन्, त्यो पनि सानो किसान छन्। सानो किसानहरूको केही सेवा हुन्छ कि, अलिअलि मद्दत पुग्छ कि भनेर त्यो सानो किसानहरूको मुख हेरेर चाहिँ यो चाहिँ तमासा देखाउँदैछु मैले। र तमासामा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, किनभने यो अचानक आइलागेको, जिन्दगीमा सोच्दै नसोचेको एउटा छोरा भएपछि र मर्द भएपछि जे पनि गर्नुपर्छ भनेर मेरो बाजेले भन्नुहुन्थ्यो। त्यही हो कि अचानक आइपुग्यो पर्यो यस्तो यो कारखाना चलाउने, झुक्कियो, झुक्क्याए, म झुक्किएँ, झुक्क्याउनेले त झुक्काइहाल्यो, मेरो पनि गल्ती छ, म झुक्किएँ, तर त्यो झुक्किएर म चाहिँ पछाडि हटेको छैन, झुक्किएर रोइ कराई गरेको छैन। यो चाहिँ तपाईँहरूको साथले मलाई थाहा थियो, सरकारले मद्दत नगरे पनि जनता त साथमा छ, जनताले केही न केही त पक्कै गर्छ भन्ने मलाई चाहिँ विश्वास थियो। त्यसो भएर चाहिँ म अगाडि बढेको हो। र आइडियाहरू सोध्दै सोध्दै जाँदाखेरि के गर्ने के गर्ने के गर्ने भन्ने आइडिया सोध्दै जाँदाखेरि कता कताबाट किताब लेख्ने आइडिया आयो। त्यस्तो किताब लेख्ने लेखक त होइन म, त्यसरी लेखेर बसिरहने त्यो मान्छे पनि होइन, तर एउटा किताब लेख्ने, लेखेर बेच्ने, त्यसलाई आधार बनाउने भन्ने हिसाबले यो आइडिया आएर किताब लेखेर चाहिँ बेचेको हो। र मैले अनुमान गरेको के हो भने नेपालको 1% जनताले त कुरा बुझ्छ, पक्कै पनि कुरा बुझेर यो किताब किनिदिन्छ। 1% जनताले के अरे कुरा बुझेर किताब किन्यो भने करिब करिब 3 लाखको हाराहारीमा किताब बिक्छ। त्यति किताब बिक्यो भने 15-20 करोड रुपियाँ हुन्छ। सरकारले एक पैसा नदिए पनि चल्छ भनेर मैले मनमा नै अनुमान गरेको थिएँ। त्यो अनुमान चाहिँ अब पुरा होला जस्तो भइसकेको छ। यसमा कसैलाई दोष छैन। यो सरकारले चाहिँ एउटा ठुलो मौका दिएको छ। त्यस कारणले सरकारलाई सबैले धन्यवाद दिनुहोला, आशीर्वाद पनि दिनुहोला सरकारलाई, किनभने मौका दियो। सरकारले नै त्यो कारखाना चलाएको भए, सरकारले चाहिँ यो कारखाना चलाउनको लागि हामीलाई त प्राविधिक सहयोग मागेको, प्राविधिक सहयोग हामीले दिने भनेर तयार भएको हो। हामीले चाहिँ जागिर मागेको होइन। त्यो प्राविधिक सहयोग दिएर हामीलाई यति पैसा दिने भनेर मोलतोल गरेर त्यो काम सुरु गरेको होइन। हामीले जे सकिन्छ गरिदिने भनेको, पैसा दिने सरकारले भनेको हो, दिएन, खुब राम्रो गरेछ है, राम्रो भएको छ। किनभने मैले नेपालभर घुम्न पाएको छु, किताब बेच्न पाएको छु, जनतालाई चाहिँ अलिकति चेतना जगाउन पनि पाएको छु। हाम्रो सरकार त यस्तो छ है साथी हो, तपाईँहरू नझुक्किनु होला भनेर। म त झुक्किएँ, तपाईँहरू नझुक्किनु होला भन्ने एउटा चेतना फैलाउने चाहिँ एउटा मौका पाएको छ। ठिकै छ, राम्रो छ। किन मान्छेले दुःख पाएन भने त्यसको चाहिँ चेत आउँदैन भन्थ्यो, हामीले दुःख पाएर चेत आएको छ बल्ल। ले यो अहिलेको अभियान। र एउटा कुरा म के भन्न चाहन्छु भने यो त एउटा अभियान हो, यो किताब बेच्ने, पैसा जम्मा गर्ने, चलाउने। अहिले हामी यसरी नेपालको 40वटा जिल्लामा 300 अब झन्डै 25 दिन घुमियो, 40वटा जिल्लामा किताब बेचियो। 9 करोड रुपियाँ जति खर्च कटाएर जम्मा भइसकेको छ। त्यो पैसा जम्मा मात्रै गरेर ब्याङ्कमा जम्मा गरेको छैन, त्यो उहाँ खर्च हुँदैछ।
वीरगञ्जमा कृषि औजार कारखाना चल्दैछ। त्यो कारखानालाई मर्मत गर्नुलाई एक वर्ष त पुरा लाग्यो, किनभने सानो कारखाना होइन, त्यो त ठुलो कारखाना हो। हरेक चिजलाई मर्मत गर्ने एक वर्ष लाग्यो। अनि नयाँ मसिनहरू, पुरानो मसिनहरूले मात्र नपुग्ने भएर नयाँ मसिनहरू 3-4 करोड रुपियाँको नयाँ मसिनहरू पनि थप्दैछ। अब कारखाना चल्छ। यो चाहिँ यसको प्रगति चाहिँ अहिलेसम्म ठिक छ। र हामीले सानो किसानहरूको लागि, ठुलो किसानको लागि होइन, र समथर भागमा र पहाडी भागमा डाँडा पखेरातिर पनि दुई किसिमको कस्तो औजार बनाउन सकिन्छ है। त्यो त अहिले नै यस्तो भन्न चाहिँ सक्दैन, त्यहाँ बनाउँदैछन्, परीक्षण गर्दैछन्। 15-16 किसिमका औजारहरू बनाएर, जस्तो धान रोप्ने, मकै रोप्ने, कोदो रोप्ने, तरकारीहरू रोप्ने, ढ्याङ बनाउने, यस्ता यस्ता गोडमेल गर्ने, काट्ने झार्ने किसिमका साना औजारहरू साना किसानलाई चाहिने बनाउँदैछन्, टेस्ट गर्दैछन्, त्यो बन्छ पनि रहेछ। यो किताब बेचेर आएको पैसाले कारखाना चाहिँ चल्छ। करिब करिब केही नभए पनि 19-20 करोड रुपियाँ त कम्तीमा जम्मा हुन्छ। अब त्यसपछि अर्को आइडिया निकाल्नु पर्ला होइन, किनभने आइडिया एकैचोटि निकाल्यो भने बर्बाद पर्छ। आइडिया भनेको बिस्तारै बिस्तारै निकाल्दै जाने, काम गर्दै जाने हो, हतार गर्ने पनि होइन। यो एउटा किताबले 19-20 करोड रुपियाँ आएपछि त्यहाँबाट कारखाना सुचारू गरेर अनि चलाउने, चलाएर जे जति सकिन्छ त्यो कारखाना चलाएर औजारहरू किसानहरूलाई उपलब्ध गराउने, सस्तो बलियो राम्रो औजार भनिएको छ। अब कस्तो सकेसम्म दिमागले भेटेसम्म त्यो कारखाना हुन्छ, त्यो चल्छ, कारखाना चलाउँछ। तर केले? यो किताब बेचेको पैसाले कारखाना चलाउँछ। अब त्यो कारखाना चलाउनुभन्दा बाहेक अर्को मेरो ठुलो उद्देश्य छ। त्यो कारखाना चलाउनु त एउटा सजिलै कुरा हो। मसिनहरू छन्, मसिनहरूलाई ठोकठाक गऱ्यो भने चलिहाल्छ, स्याहार सम्भार गऱ्यो भने चल्छ, कारखाना चल्छ, औजार बन्छ। त्योभन्दा ठुलो कुरा मैले आम जनताहरूको दिमाग चलाउन खोजिरहेको छु। यो किताबलाई माध्यम बनाएर आम जनताहरूको दिमाग चल्छ कि चल्दैन, यो किताब पढेर, फेरि नपढिकन त चल्दैन हेर्नु। यो किताब पढेर कसको दिमाग कतिको चल्ने रहेछ त्यहाँ टेस्ट हुन्छ, नेताहरूको पनि दिमाग टेस्ट हुन्छ हेर्नु है। यो किताब पढुन्, सबैले पढ्नुहोस्। नेताहरूलाई पनि भनेको छु पढ्नुहोस्, मैले भेटे जति नेताहरूलाई एकपल्ट त्यो पढ्नुहोस् त, के आउँछ, आइडिया आउँछ कि आउँदैन भनेको छु। र युवाहरू खास गरी अब आउने भविष्यका युवाहरूको दिमाग चाहिँ चलाउनु पर्छ। अब त्यसैले तपाईँहरू जुन बुबुहरू हुनुहुन्छ, तपाईँहरूको त अब छोरा होइन नाति पनाति पनि भइसक्यो होला कतिको, नाति पनातिहरूलाई, छोरा नाति पनातिहरूलाई यो किताब कसरी हुन्छ, फकाएर फुलाएर मिठाई दिएर हुन्छ कि होइन, एकपल्ट खाजा खुवाएर हुन्छ कि के गरेर हुन्छ, पढ्न लगाइदिनु होला। किनभने मैले दिमाग चलाउन खोजिरहेको छु। नेताहरूलाई पनि, तपाईँहरूको नजिकको कोही नेताहरू छ भने त्यो नेताहरूलाई पनि यो किताब लिएर यो पढ्नुहोस् त, एकपटक हेर्नु राम्रो पो लाग्यो भनेर भनिदिनु होला। किनभने दिमाग चलाएन भने केही पनि हुँदैन के संसारमा। अहिले नेपालको विकास भएन भन्छ, त्यो दिमाग नचलाएर विकास नभएको। जति चलाउनु पर्ने थियो दिमाग त चलाएको छन्, तर सुबाटोमा होइन कुबाटोमा चाहिँ दिमाग चलाएर यस्तो भएको हो होइन। त्यसैले दिमाग चलाओस् भन्ने चाहन्छु। दिमाग के को लागि चलाउने भन्दाखेरि देश विकासको लागि चलाउने। नेताहरूको लागि पनि यहाँ धेरै कुरा मैले हालेको छु। खास गरी युवाहरू, जो युवाहरू नेता बन्दैछन् र जो युवाहरू जीवनमा सङ्घर्ष गरिरहेका छन्, केही न केही गर्छु भनेर, केही न केही गरेर जीवनमा केही न केही गर्छु भनेर युवाहरू जो छ कोसिस गरिरहेका छन्। अनि कति युवाहरू के छ, जीवनमा चाहिँ केही गर्छु भन्यो अनि गर्न नसकेर हरेस खाएर त्यहाँ चाहिँ के गर्ने होला भनेर तीन छक परेर बसिरहेको युवाहरू पनि छन्। हरेक किसिमको युवाहरू, हरेस खाएको युवाहरू, केही गर्छु भनेर चाहिँ एकदमै उत्साहित युवाहरू, नेताहरूलाई चाहिँ मैले उनीहरूको दिमाग चलाउनको लागि चल्छ कि भनेर यहाँ एउटा मन्त्र गरेको छु। अब त्यो मन्त्रले कतिको काम गर्छ थाहा छैन, होइन? यो किनभने नेपालको विकास भएन। यो मेरो आफ्नो 32 वर्ष भयो म अमेरिकाबाट नेपालमा फर्केर गाउँ गाउँ एउटा जहाँ पाए हुँ कुकुर डुले जस्तो डुलेको, हेर्नुहोस् अहिले पनि कुकुर डुले जस्तै डुलेको थिएँ होइन, डुलेको अहिले पो 300 कति दिन 25 दिन हुन भयो, एहो यत्रो दिनसम्म डुल्यो भन्छ, कहाँ 325 दिन हुनु? म चाहिँ डुल्न थालेको त 32 वर्ष भयो। 1992मा हेर्नुहोस्, 1992मा हो म नेपाल फर्केको अमेरिकाबाट। त्यसपछि त डुलेको डुले त छ त, कहाँ 332 दिन मात्रै डुल्नु। अनि यो डुलेर मैले आफूले देखेको, अनुभव गरेको, मैले प्रयास गरेको कुराहरू मैले सबै यसमा मेरो उसले, मेरो आत्माले, मेरो चाहिँ दिमागले सोचेको कुराहरू देश विकासको लागि, गाउँघरको विकासको लागि, युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि गरेका कुराहरू मैले यो किताबमा लेखेको छु सरल भाषामा। फेरि तपाईँहरूले भन्नुहोला यो हो, यसले त ठुलै यो पढेको मान्छे ठुलै एकदमै गाह्रो भाषामा लेख्यो होला भन्ने ठान्नु होला। गाह्रो भाषामा लेखेको छैन, सरल भाषामा लेखेको छ। सबै नेपाली अक्षर पढ्न लेख्न जान्नेले यो किताब पढ्न पनि सक्छ, बुझ्न पनि टक्कै बुझिहाल्छ। त्यसैले यो किताब पढ्नु होला, पढाउनु होला, प्रचार प्रसार गरिदिनु होला, किन्नु होला, होइन? र आफूले अरूलाई पनि सकभर प्रचार प्रसार गरिदिनु होला। सक्नेले अब आफ्नो क्षमताले हुनेले किताब किनेर आफ्नो गाउँघरमा कहाँ कहाँ छ आफ्नो गाउँघर त होला नि, धरान त यो कोही कोही होला, नत्र धेरैजसो धरानमा बस्नेहरू गाउँघरैबाट आएको होला, होइन? तपाईँहरू फेरि कोही विदेशमा हुनुहुन्छ होला, जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको छोराछोरीहरू विदेशमा होला। ए मेरो छोराछोरी त विदेशमा गएको छ, उसले पढ्नु पर्दैन भन्ला। विदेशमा गएको छोराछोरीले झन् पढ्नुपर्छ। यो किन पढ्नुपर्छ भन्दाखेरि विदेशमा पनि एकदम सङ्घर्ष नगरिकन कोही बाँचेको छैन। एउटा फरक के छ भने विदेशमा सङ्घर्ष गरे पनि दुःख गऱ्यो भने दुःख अनुसारको त्यसको अलिकति फल पाइन्छ अलिक सजिलोसँग। नेपालमा दुःख गऱ्यो भने फल पाउन गाह्रै छ, त्यति हो। तर विदेशमा बसेकोले पनि झन् सङ्घर्ष गर्नुपर्छ। यो किताब पढेर जीवनमा चाहिँ सबैले सङ्घर्ष गर्न सिकुन्, कस्तै पनि परिस्थितिमा हरेस नखाउन् भन्ने हिसाबले उनीहरूलाई एउटा प्रेरणा दिनको लागि मैले जीवनमा भोगेको, बाल्यकालदेखि भोगेको, ठुलो भएर भोगेको, अमेरिका गएर भोगेको, अमेरिकाबाट नेपालमा फर्केर समाज सेवा गर्दाखेरि भोगेका तमाम कुराहरू यसमा लेखेको छु। तपाईँले भन्नुभएको थियो अघि कि सरकारले सुनेन, सरकारले थाहा पाएको छैन होला। सरकारलाई त करिब करिब मैले फुल अब दिन त गनेन, तर पुरा 5 वर्षसम्म सरकारको चाकरी गरेको छु। चाकरीभन्दा अर्को गरेको छैन मैले। 5 वर्षसम्म काठमाडौँमा बसेर नेताहरूको चाकरी गरेँ। नेताहरूको डेरा कहाँ छ, को नेता हो अनि चिन्ने खोज्ने, अनि नेताहरूलाई गएर चाहिँ सेवारो गर्ने, त्यहाँदेखि गर्नेदेखि लिएर सब गरेको छु है। सब नेताहरूलाई ढोकभेट सब गरेको छु। अब केही सिप लागेन, नलाग्दो रहेछ भनेर अहिले जनताहरू तपाईँहरूको सेवा गर्दैछु मैले। नेपालभरि त्यसैको लागि हिँडेको हो। उताको सेवा गर्नुभन्दा यताको सेवा गरेको फाइदा छ। मैले देखेको है, मैले आफूले बुझेको त्यही हो। ल धन्यवाद छ। ल अब के के गर्ने हो, कसरी किन्ने हो, म चाहिँ सही गरेर दिन्छु।
अब यहाँ कसैले चाहिँ के छ भने अघि कति युएसबाट भन्नुभयो, त्यो जसले जे जे गर्नुभएको छ किताब दिन्छु, तपाईँहरूले त्यो किताब चाहिँ पढ्नेलाई, पढ्न ढङ्ग ल्याउनेलाई, राम्रो गर्नेलाई, आफ्नो छोराछोरीलाई सबैलाई चाहिँ सकभर पढाइदिनु होला। यही छ मेरो अनुरोध। यति गरेर
सर, सबभन्दा पहिले चाहिँ सरको बुक चाहिँ सर हजुरको मैले हजुर सरले सही गरेर दिनु होला। अनि सरी।
पूर्ण